विभिन्न तह भएर आएको काठ खरिद गरी हाम्रो सामान उत्पादन गर्दाखेरि हाम्रो उत्पादन लागत बढ्न आइरहेको छ, जसले गर्दा हामी प्रतिस्पर्धी हुन सकेनौँ र इम्पोर्ट गरेको सामानसँग हामी प्रतिस्पर्धा गर्न नसक्दाखेरि इम्पोर्टको बजार बढेको छ भने हाम्रो आफ्नो डोमेस्टिक हाम्रो यहाँको स्वदेशको बजार घट्न गएको छ। यसरी हामी जुन किसिमले हामीले सामान प्रडक्सन गर्नुपर्ने हो त्यस किसिमको हामी प्रतिस्पर्धी हुन नसक्दाखेरि हामीले बजारको ठुलो भाग चाहिँ हामी हाम्रो गुमाउनु परेको छ। यसले हाम्रो अमूल्य विदेशी मुद्रा विदेशिन गएको छ र जुन किसिमको हामीले रोजगारी प्रदान गरिरहेका छौँ त्यो रोजगारी पनि हामी प्रदान गर्न नसक्ने, उद्योगै बन्द हुने अवस्था भएपछि रोजगारीको अवसर पनि गुम्न जाने र यदि उद्योग फस्टाउन सकेमा यहाँ ठुलो सङ्ख्यामा चाहिँ उद्योग रोजगारीको सिर्जना हुने र हामीले यो हाम्रो उत्पादनको स्तरलाई हामीले बढाउन सकेमा हामी यो जुन काठ हामी कहाँ उपलब्ध छ यो काठको चाहिँ हामीले सामान बनाएर हामीले विदेशमा निर्यात गर्दाखेरि हामीले विदेशी मुद्रा पनि आर्जन गर्न सक्ने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। मुख्य कुरा त हामीले यो अहिलेको नियमले हामीले यो प्रतिस्पर्धामा भाग नै लिन नपाउने किसिमको चाहिँ नियम आएको छ। यही कुराको चाहिँ हामी खारेजी गर्नको लागि हामीले आजको यो सरकारलाई यो सन्देश पुर्याउनको लागि हामीले यो आज पत्रकार सम्मेलन गरेका हौँ। यसमा पहाडी जिल्लामा जुन हाम्रो व्यवसायीले भाग लिन पाउँछन् उहाँहरूले पनि वन पैदावार व्यवसायी महासङ्घको सिफारिस लिएर जानुपर्नेछ भनेर नियममा नै तोकिएको छ। यसरी नियममा नै एउटा अमुक संस्थालाई तोकिएर चाहिँ उहाँको सिफारिस लानुपर्छ भन्दाखेरि हामी पनि वन पैदावार व्यवसायी महासङ्घ जस्तो यो एउटा प्यारलल हामी पनि संस्था हौँ। हामी पनि यो फर्निचर उत्पादन गर्ने र फर्निचर तथा फर्निसिङका सामग्री उत्पादन गर्ने व्यवसायीहरूको संस्था एउटा महासङ्घ हो। हामी पनि एउटा चाहिँ प्यारलल संस्था भएको हुनाले हाम्रो व्यवसायले उहाँहरूसँग किन सिफारिस लिन जानुपर्ने भन्ने चाहिँ एउटा पनि हो। र फर्निचर नेपाल वन पैदावार उद्योग व्यवसायी महासङ्घ चाहिँ यसरी राजपत्रमा नै उल्लेख गरेर एउटा नियममै आउँदाखेरि यो चाहिँ एउटा नेपाल सरकारको कुनै निकाय नै हो कि र उहाँसँग चाहिँ सिफारिस लिन जानुपर्ने भन्ने यो पनि हाम्रो चाहिँ कुरा रहेको छ। एकचोटि हामीले काटेपछि त्यो सधैँलाई सिद्धिने होइन, त्यो पुनः वृक्षारोपण गरेपछि पुनः त्यो उम्रेर नै आउने हो, प्राकृतिक रूपमा हुने चिज हो, प्रकृतिले हामीलाई दिएको उपहार हो त्यो कुरा। त्यसको हामीले फाइदा लिन सक्नुपर्ने ठाउँमा हामीले चाहिँ त्यो सहज रूपमा हामी व्यवसायीले काठ नपाउँदाखेरि हामीले आयात गरेर पनि सामान बनाउनु परिराखेको अवस्था छ। र आयातित काठले बजार लिनुको मतलब हामीसँग भएको काठभन्दा त्यो काठ त्यो सामान सस्तो भयो। आयातित सामानले बजार लिनुको मतलब पनि त्यही हो, हामीले उत्पादन गर्ने सामानभन्दा आयात गर्ने सामान सस्तो भयो। त्यही कारणले चाहिँ हामी आयातको उसमा चाहिँ बस्नुपर्ने अवस्था आएको छ। यसरी यस्तै नीतिहरू रहने र ब्याङ्कको ब्याज पनि हेर्नुहोस् आजको दिनमा दुई बिन्दुमा कहाँ कुनै ब्याङ्कको त 16-17% पनि पुगिसक्यो। यो किसिमको ब्याज तिरेर हामीले उद्योग चलाउने हो भने हाम्रो उत्पादनको लागत एकदम बढ्न गएर अहिले त हामी प्रतिस्पर्धी छैनौँ, भोलिको दिनमा हाम्रो उत्पादन के हुने हो, हामी यसको प्रतिस्पर्धामा हामी जानै सक्दैनौँ। हाम्रो बजारको माग चाहिँ आयात गरेर धान्ने बाहेक हाम्रो विकल्प रहँदैन। यसरी हाम्रो भएका उद्योगहरू पनि बन्द भयो भने यसमा जति पनि रोजगार पाएका 10 लाखभन्दा बढी श्रमिकहरूले रोजगार पाइरहेको छ, यो रोजगारी पनि बन्द हुने अवस्था चाहिँ सिर्जना हुन्छ। यसमा नेपाल सरकारको ध्यान जानु जरुरी छ। र हाम्रै महासङ्घसँग सम्बन्धित अन्य व्यवसायहरू छन्, कार्पेटका उद्योगहरू छन्, फर्निचरमा पनि प्लास्टिकका फर्निचरका उद्योगहरू छन् र म्याट्रेसका उद्योगहरू छन्। यिनीहरू सबै उद्योगहरूमा चाहिँ हाम्रो कार्पेटमा पनि हामी करिब करिब आत्मनिर्भर हुने अवस्थामा पुगिसकेका छौँ। हामी आत्मनिर्भर भइसक्यौँ भन्दाखेरि पनि केही फरक पर्दैन, यहाँ धेरैवटा चाहिँ कार्पेटका उद्योगहरू खोलिसकेका छन्। यस्तै प्लास्टिकका फर्निचरको उत्पादनमा पनि हामी आत्मनिर्भर भइसकेका छौँ। त्यसै गरी म्याट्रेस लगायत अन्य फर्निसिङका सामग्रीहरूको उत्पादनमा हामी आत्मनिर्भर भइसकेका छौँ। यो किन कसरी हुन सक्यो भन्दाखेरि हामीले टेक्नोलोजी ल्यायौँ र यसका सम्पूर्ण कच्चा पदार्थहरू हामी आयातै गर्छौँ। जब आयात गरेर ल्याएको कच्चा पदार्थको उत्पादनमा हामी आत्मनिर्भर हुन सक्छौँ र कतिपय हाम्रो कार्पेटहरू त निर्यात पनि सुरु भइसकेको छ। यो हुनाले हामीसँग जुन काठ हामीसँग हरियो वन नेपालको धन अगाडिको उक्ति थियो, त्यो उक्ति अनुसारको चाहिँ हामीले हाम्रो धनलाई हामीले सही सदुपयोग गर्न सकेको खण्डमा हामी त्यो उत्पादन पनि हामी आत्मनिर्भर भइकन हाम्रो इम्पोर्टलाई प्रतिस्थापन गरेर हामी अब नयाँ टेक्नोलोजीहरूलाई हामीले भित्राएर हामी आफ्नो उत्कृष्ट उत्पादन बनाएर निर्यात पनि गर्न सक्छौँ। यसले हाम्रो विदेशी मुद्राको आयमा पनि अवश्य पनि योगदान पुर्याउन सक्छ, राजस्वमा पनि योगदान पुर्याउन सक्छ। अझ रोजगारीको त कुरै नगरौँ, ठुलो सङ्ख्यामा रोजगारीको सिर्जना गर्न सक्छ।